एसियाको ओलम्पिक भनेर चिनिने एसियाली खेलकुदको संस्करण संख्या जति जति बढ्दैछ, यो प्रतियोगितामा नेपालको सहभागिता त्यति नै घट्दो क्रममा छ। पछिल्ला केही संस्करणमा नेपाली खेलाडीको सहभागिता अनुभवमा मात्र सीमित भएको छ। खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले भने धेरै पदक ल्याउने दावी गरेको छ। यो दावी कति यथार्थपरक छ त?
हाम्रो खेलाडीहरूले अप्रत्याशित ढङ्गले होइन, चमत्कारिक ढङ्गले पनि पदकहरू प्राप्त गरेर आउन सक्नुहुन्छ, यसमा हामीलाई विश्वास छ।
सदस्य सचिवको यो भनाइमा यो कुरा स्पष्ट छैन कि अघिल्लो संस्करणभन्दा धेरै पदक आउँछन् वा अहिलेसम्मकै धेरै पदक स्वदेश भित्रिन्छन्। परिषदका सदस्य सचिव विष्टले धेरै पदक भित्रिने दावी गरिरहँदा नेपालको खस्कदो प्रदर्शनले कसरी एकैपटक फड्को मार्ला भन्ने प्रश्न त छँदैछ। भारतको नयाँ दिल्लीमा 1951मा सम्पन्न पहिलो एसियाली खेलकुदमा नेपालले सहभागिता मात्र जनायो। पहिलो पदक भने सन् 1986 को दक्षिण कोरियाको सियोल संस्करणमा जितियो। त्यतिखेर पहिलो पटक समावेश तेक्वान्दोबाट नेपालले 4वटा काँस्य जितेको थियो भने त्यसबेला बक्सिङले पनि 4वटा काँस्य हात पारेको थियो। त्यसयता यस्तो सफलता नेपालले कहिल्यै देख्न पाएन। एसियाडका 18 संस्करणमध्ये 16मा भाग लिँदा नेपालले 23 पदक जितेको छ, जुन तेक्वान्दो, कराते र बक्सिङबाट आएका हुन्। 1990मा चीनको बेजिङ संस्करणमा बक्सिङबाट एक मात्र पदक पाएर नेपाल खाली हात फर्कनबाट जोगियो। थाइल्यान्डको बैंककमा भएको 13औं संस्करणमा नेपालले पहिलो ऐतिहासिक रजत जित्यो, जुन तेक्वान्दोकी सविता राज भण्डारीले दिलाएकी थिइन्। त्यसबेला नेपालले 3वटा काँस्य पनि जितेको थियो। दक्षिण कोरियाको बुसान र कतारको दोहामा भएका दुई संस्करणमा तेक्वान्दोले नै नेपाललाई पदकविहीन हुनबाट जोगायो। दुवै संस्करणमा दीपक विष्टले काँस्य जितेका थिए। चीनको ग्वान्जाउ र दक्षिण कोरियाको इन्चोनमा 16औं र 17औं एसियाली खेलकुद हुँदा नेपालको प्रदर्शन निकै खराब रह्यो।
दुई संस्करण पहिला चाहिँ हामीले मेडल ल्याएको छैनौँ। त्योभन्दा अगाडि दुईचोटि मैले मेडल ल्याएको छु र एज अ कोच आएको छु अहिले र एउटा प्रेसर पनि छ, एक्साइटमेन्ट पनि छ, मेडल ल्याउनुपर्छ भन्ने प्रेसर बढी छ। किनभने टाइक्वान्डोले जुन इतिहास रचेको छ त्यो इतिहासलाई चाहिँ हामीले दोहोऱ्याउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
दुवै संस्करणमा नेपालले एक एक काँस्यमा चित्त बुझाउनु पर्यो। अहिलेसम्म स्वर्ण पदक जित्न नसकेको र रजत पनि एउटा मात्र जितेको नेपालको तयारी हेर्दा यो संस्करणमा ऐतिहासिक नतिजा हात पार्न कठिन छ। समयमा तयारीमा नजुट्नु, पर्याप्त सुविधा नहुनु, प्रतियोगिता स्थल अनुकूल ठाउँमा अभ्यास नगर्नु लगायत नेपालका कमजोर पक्ष हुन्। खेलाडीको तयारीमा बजेट अभाव देखाउने तर एसियाडमा खेलाडी र अफिसियल बाहेक अरू 100 जना पुगेका छन्। जम्बो टोली एसियाड पुगे पनि उपलब्धि शून्य भएमा त्यसको जिम्मेवारी कसले लिने? कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।